सोसल साइट बन्दको विरोधमा जेनजी पुस्ताका विभिन्न समूहले आह्वान गरेको काठमाडौँ प्रदर्शन अकल्पनीय रूपमा हिंसात्मक बन्दा 19 जनाभन्दा बढी नागरिकको मृत्यु भएको विभिन्न अस्पतालले पुष्टि गरेका छन्। तर उनीहरूको परिचय अझैसम्म रहस्यमय रूपमा गोप्य राखिएको छ। जेनजी समूहले प्रदर्शन गर्ने बताएपछि उनीहरूलाई हौस्याउने गरी समर्थन गर्ने प्रतिस्पर्धा चलेको थियो। विशेष गरी राजा फर्काउने अभियन्ता मानिएका र गत वर्षको चैत 15 को हिंसात्मक तिनकुने कुण्ड काण्डका अगुवाहरूले अन्तिम बेलासम्म जेनजीको आन्दोलनलाई दुरुपयोग गर्ने हरदम कोसिस गरिरहेका थिए। भदौ 23 गते नेपाली राजनैतिक इतिहासमा जेनजीको प्रदर्शन आह्वान एक कालो धब्बा बन्न पुगेको छ। यस प्रदर्शन र त्यसलाई दमन गर्ने सरकारमध्ये कसले कति जवाबदेही हो भन्ने छिट्टै नै प्रकाशनमा आउने नै छ। यस्ता दुर्घटना र हिंसात्मक आन्दोलन हुँदा त्यसबेला शान्तिपूर्ण व्यवस्था कायम गर्न नसक्नुमा कुनै पनि प्रकारको किन्तु परन्तु बिना सरकारले नै सबैभन्दा ठुलो जिम्मेवारी हुन्छ। सम्भवतः नेपाली इतिहासमा अकल्पनीय रूपमा नसोचिएको प्रदर्शनका बेला यति धेरै ठुलो मानवीय क्षति भएको हो। यो नै पहिलो घटना हुनुपर्छ। यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ। उनीहरूले जनताका अगाडि माफी मागेर जिम्मेवारीबाट पन्छिनुको कुनै पनि विकल्प छैन। 2046 साल पञ्चायती व्यवस्था विरुद्ध चलेको 50 दिन लामो जनआन्दोलनमा 19 जना नागरिकको मृत्यु भएको थियो भने 62-63 को जनआन्दोलनको बेलामा काठमाडौँ उपत्यकामा 26 जनाको ज्यान गएको थियो। सोमबारको प्रदर्शनका क्रममा प्रदर्शनकारीले संसद भवन प्रवेश गर्न खोजे, भित्रै आगजनी गर्ने र मुख्य गेट भत्काउन खोजेपछि प्रहरीले बल प्रयोग गरेको देखिन्छ। प्रहरीको गोली लागेर यो रिपोर्ट तयार गर्ने बेलासम्म 19 जनाको ज्यान गइसकेको सर्वोच्च अदालतको बारले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। बारका अनुसार अहिलेसम्म नेपालमा भएको प्रदर्शनमा सुरुकै दिनमा भएको ठुलो मानवीय क्षति यो पहिलो नै हो। त्यसअघि गत चैत 15 गते तिनगुनीमा राजावादी आन्दोलनकारीको प्रदर्शनमा एकजना पत्रकारलाई जिउँदै आगोमा जलाएका थिए भने एक अर्का प्रदर्शनकारीको मृत्यु भएको थियो। राज्यको काम के हो? सबैभन्दा पहिले नागरिकको शान्ति र अमन चैन कायम गर्नु नै राज्यको मुख्य कर्तव्य र जिम्मेवारी हो। यो सरकार गत चैत 15 गते नै सोमबार भएका दुवै प्रदर्शनको अनुमान, विश्लेषण र सोही अनुरूपको सुरक्षा व्यवस्था कायम गर्न पुनः असफल भएको देखिन्छ। यस हिसाबले मुलुकका दुई मुख्य ठूला दलको सरकार वैधानिकता गुमाएको देखिन्छ। वैधानिकता केवल संसदभित्रको अङ्कगणितले मात्र निर्धारण गर्दैन, सडकको जनमत र शान्ति तथा अमन चैनको स्तरले मुख्य निर्धारण गर्छ। त्यसमाथि सरकारले जेनजी पुस्तालाई होच्याउने र हियाउने दुर्वचन मार्फत हदैसम्मको नालायकीपन प्रदर्शन मात्र होइन, सोमबारको प्रदर्शनमा तमासे बनेको छ। कुनै पनि आन्दोलन विशेष गरी जेनजी भनिने कुनै आकार र स्वरूप नभएको स्वस्फूर्त प्रदर्शनमा कुत्सित स्वार्थ बोकेका समूहहरूले सबैभन्दा ठुलो अवसरका रूपमा दुरुपयोग गर्ने डरलाग्दो खतरा हुने कुरा स्वसिद्ध तथ्यका रूपमा स्थापित भएको छ। यस्तो तथ्यलाई हेर्दा दम्ब लिएर जनतालाई हेप्ने सरकारले यो किन पहिले पूर्वानुमान गर्न सकेन? के नेपाल सरकारसँग कुनै पनि प्रकारको खुफिया प्रणाली छैन? त्यसो हो भने नेगुबी सेनाभित्रको डिएमआई, नेपाल प्रहरीका दुवै मोर्चाका खुफिया तन्त्र र कर्मचारी तन्त्रभित्रका सुलसुलेहरूको काम के थियो? सिङ्गो नेपाली समाजको प्रतिनिधित्व दावी गर्ने जुम्लिया दल काङ्ग्रेस र एमालेको केन्द्रदेखि वडासम्मको संयन्त्रले के काम गरिरहेको छ? के दलका यी सबै संयन्त्रलाई नेपाली समाजको गर्भमा कस्तो रापताप रन्किँदैछ भन्ने पटक्कै थाहा छैन? वास्तवमा यी सबै निकाय निकम्मा साबित भएको र नाङ्गो प्रहसन हुन पुगेको छ सोमबारको दुखद त्रासदायी घटना। यस्तो सरकार र त्यसका अधिकारीहरूको कुनै पनि कुरालाई जनताले अब के का आधारमा विश्वास गर्ने? गत वर्ष बङ्गलादेश र 3 वर्ष पहिले श्रीलङ्कामा भएको घटनाको रिहर्सल त प्रदर्शन भइ नै सक्यो। यस्तो बेला पनि नचेते कहिले चेत्ने हो? अनाहकमा झन्डै 1.5 दर्जन बढी नागरिकको निधनले जति दुखद छ त्योभन्दा बढी दुर्भाग्यपूर्ण वर्तमान सरकारको नालायकीपन बन्न पुगेको छ। तसर्थ नैतिकताका आधारमा प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु नै न्यूनतम भए पनि जनताप्रतिको उत्तरदायित्व हुन सक्नेछ।